तपाईँ र मेरो खुसीको निम्ति प्रभुले क्रुसमा आफ्नो प्राण दिनुभयो भनेदेखि हामीले पनि अरूको खुसीमा काम गर्नुपर्छ। आफ्नै फाइदाको लागि चाहिँ कहिले पनि गर्नु हुँदैन। आफ्नै स्वार्थको लागि हामीले काम गऱ्यौँ भनेदेखि कहिले पनि त्यो हाम्रो एउटा उन्नतिको कारण हुँदैन। या संसारमा देखिएला, तर आफूको होइन अरूको भलाइ गर्नुपर्छ। अरूको के खाँचो छ त्यो चाहिँ जहिले पनि हामीले हेर्नुपर्छ। किनभने परमेश्वरको प्रेमले गर्दा नि आज हामीहरू कहाँ कहाँको मान्छेहरू भेला भयौँ होइन त, नत्र भने हामीले कोही कसैलाई पनि चिनेको जानेको पनि त होइनौँ। हामी कोही पूर्वका, कोही पश्चिमका, कोही उत्तर दक्षिणका, चारैतिरका मान्छे छौँ कि अहिले है। त यहाँ एकत्रित भएर, किनभने हाम्रो एउटै बोली छ, एउटै भाषा छ, एउटै सोच छ, एउटै हाम्रो चाहिँ आशा छ, जहाँ चाहिँ स्वर्ग जाने भन्ने त्यही लक्ष्य लिएर नै हामी सबैजना हिँडेको छौँ। त्यसकारण हाम्रो दौडाइ पनि बेसुरमा होइन, हाम्रो हिँडाइ पनि बेसुरमा होइन। किनभने हामीहरू कस्तो बाटोमा हिँड्छौँ। आज संसारको बाटो धेरै चौडा छ, धेरै फराकिलो छ, सबै कुरा पाइन्छ, तर एउटा के पाइन्छ संसारको बाटोमा? मुक्ति पाइँदैन, उद्धार पाउँदैन, स्वर्ग जाने निश्चयता छैन। तर स्वर्ग जाने निश्चयता भएको बाटो अलिकति गाह्रो छ, अप्ठ्यारो हुन्छ। असल कुरा पाउनको लागि मिहिनेत परिश्रम गर्नुपर्छ है। जुन बहुमूल्य कुरा प्राप्त गर्नुपर्छ नि त्यसलाई ठुलो सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै त्यो कुरो प्राप्त हुन्छ है। यदि हामीले सङ्घर्ष गरेनौँ भने बहुमूल्य कुरो कहिले पनि हामीले पाउन सक्दैनौँ। सबलाई जय मसीह। आउनुहोस्, किनभने परमेश्वरको वचन कहिले पनि पुरानो हुँदैन। जति हामीले पढे तापनि त्यसबाट हामीले नयाँ नयाँ कुराहरू सिक्न सक्छौँ। त्यसै कारण परमेश्वरको वचन यो हामीले मनन याद गर्नुपर्छ। यो मत्ती, मर्कुस, लुका र यूहन्ना चाहिँ जब प्रभु संसारमा शरीरमै हुनुहुन्थ्यो त्यस समयमा प्रभुले आफ्नो मुखबाट बोल्नुभएको हो है। हामीले अब हुन त सबै परमेश्वरको वचन पवित्र आत्माको प्रेरणाद्वारा रचिएर लेखेकै हो, तरै पनि यी कुरा चाहिँ किनभने प्रभुले आफै स्वयं हुँदाखेरि नै सम्झाएर जानुभयो भविष्यमा के कस्तो समय आउँछ, कस्तो कस्तो परिस्थिति हुन्छ, हामी वर्तमान संसारमा रहेकोहरूले कसरी चाहिँ यो कुरालाई लिनुपर्छ भन्ने कुरा चाहिँ पहिले नै प्रभुले चाहिँ अवगत गरिसक्नु भएको थियो र सम्झाएर गइसक्नु भएको छ। तर गइसक्नु भएको छ भन्दैमा प्रभु तपाईँ र हामीदेखि टाढा हुनुहुन्न, किनभने प्रभुले भन्नुभएको छ जहाँ दुई वा तिन एकत्रित हुन्छन् तिनीहरूको मध्येमा म हुनेछु भनेर चाहिँ प्रभुले त्यतिखेरै भन्नुभएको थियो है। र आज हामी विश्वास गर्छौँ प्रभु हाम्रो मध्येमा हुनुहुन्छ है। आज मण्डली जब एक ठाउँ एकत्रित हुन्छ त्यो ठाउँमा प्रभु हुनुहुन्छ भने जहाँ पारिवारिक सेवा गर्छौँ त्यहाँ पनि प्रभु हुनुहुन्छ। जहाँ भेटघाट हुन्छ हाम्रो भिजिट जान्छौँ, दुई चारजना एक दुईजना मात्रै भेला हुन्छ त्यहाँ पनि प्रभु हुनुहुन्छ। यो होइन कि एक्लो हुँदा चाहिँ फेरि प्रभु हुनुहुन्न भन्ने होइन, एक्लो हुँदा पनि प्रभु हुनुहुन्छ होइन। किनभने प्रभुले भन्नुभएको छ म तिमीलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ भन्नुभएको हुनाले प्रभु तपाईँ हामीदेखि टाढा हुनुहुन्न। यसकारण तपाईँ हामी सबैजना परमेश्वरको उपस्थितिमा छौँ। आज जे पनि हामी बोल्दछौँ, जे पनि गर्दछौँ, परमेश्वरको महिमाको लागि नै हामी गर्दछौँ, जे पनि बोल्दछौँ होइन। किनभने हामी यस संसारमा थोरै समयको यात्री र परदेशी मात्रै हौँ। हाम्रो गन्तव्य भनेको अरू नै छ। हामी एक दिन सबैजना स्वर्गमा जान्छौँ भन्ने पूर्ण आशा लिएर बसेका छौँ है। आशा किनभने अरू संसारिक कुनै कुराको आशा गऱ्यौँ भने त्यो अधुरो हुनसक्छ, तर जुन परमेश्वरमा तपाईँ र मैले आशा गरेको छौँ कहिले पनि हामी लाजमा शरममा पर्नुपर्ने अवस्था पनि आउँदैन। हाम्रो आशा कहिले पनि अधुरो हुँदैन। यो आशा भनेको जीवित आशा, किनभने प्रभुले भन्नुभयो किन कि तिमीहरूलाई म टुरो कहिले पनि छोड्दिनँ, तिमीहरूको साथमा रहन्छु भन्नुभएको छ नि होइन। त्यसकारण आज हामी टुरो छैनौँ। हामी के छौँ? आज संसारबाट त हामी एक दिन बिदाबारी हुन्छौँ नि। हामी संसारमा त सधैँ रहिरहनको लागि होइन, थोरै समय हाम्रो यहाँको आत्मिक यात्रा छ। यो आत्मिक यात्राभरि हामी यात्रा पुरा गरेर एक दिन महिमामा हामी प्रवेश गर्छौँ एक दिन। तर हामीले यस पृथ्वी तलमा रहँदा नि केही त गर्नु पर्यो नि है। हाम्रो यात्रामा कस्तो प्रकारले हामी यात्रा गर्दैछौँ त्यो पनि हाम्रो एउटा त्यसमा पनि एउटा परमेश्वरलाई मनपर्दो, परमेश्वरको दृष्टिमा आदरणीय नै हुनुपर्यो। किनभने हाम्रा परमेश्वर आदरका योग्य परमेश्वर हुनुहुन्छ, महिमाका परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मलाई अनन्त जीवन दिनुभयो। त्यो योग्यका थिएनौँ हामी, त्यो सौभाग्य पाउने योग्यका थिएनौँ है। वचनअनुसार हेऱ्यौँ भने हामी त कता कता नाश भएर जाने खालको मान्छे हौँ, तर पनि हामी जस्तो अयोग्यलाई प्रभुले दया गर्नुभयो है। त्यसै कारण आज हामीहरू कहिले पनि प्रभुलाई बिर्सन सक्दैनौँ, त प्रभुले पनि हामीलाई बिर्सनुहुन्न है। त्यसकारण आज प्रभुको जति प्रेम तपाईँ र ममा छ त्योभन्दा हजारौँ गुणा प्रेम प्रभुले तपाईँ र मलाई गर्नुभएको छ। त्यसकारण प्रभुले के चाहनुहुन्छ भने कुनै पनि प्राणी नाश नहोस्, किनभने प्रभुलाई आज हामीले चिन्यौँ, प्रभुलाई नचिन्दा अर्कै कुरा थियो है। जब प्रभुलाई हामीले चिनिसकेपछि अब हामीले फेरि पनि डराउनु पर्ने पनि कुरा छैन, हामीले आत्तिनु पर्ने कुरा पनि छैन, हामीले अफसोस हुनुपर्ने कुरा पनि छैन। जो थियो पहिले नै थियो, जुन दिन हाम्रो आशा थिएन त्यो दिन मात्रै। त्यसै कारण हामी आशा लिएर आज प्रभुको सेवा गर्छौँ, प्रभुको सेवामा बस्छौँ भनेदेखि हाम्रो आशामा हामीले कहिले पनि निराशा मान्नुपर्ने आवश्यकतै छैन। त्यसकारण प्रभुले भन्नुभयो कि साँघुरो ढोकाबाट तिमीहरू प्रवेश गर्नुपर्छ भनेर चाहिँ भन्नुको अर्थ चाहिँ आज साँघुरो ढोकाबाट चाहिँ किन 13 पदले बताउँदछ, साँघुरो ढोकाबाट प्रवेश गर्न सब कोहीलाई निकै गाह्रो हुन्छ। आज यति साह्रो यो संसार चौडा भएको छ होइन, सबै यो टेक्नोलोजीले भरिएको, सबै प्रकारको सुख सुविधाले भरिएको संसारमा आज त्यो कुरादेखि पन्छिन निकै मान्छेलाई गाह्रो पर्छ। तरै पनि तपाईँ हामी पन्छिनुपर्छ, किनभने यो जुन चाहिँ आज संसारको कुरा छ नि, संसारको कुरा केही पनि होइन है। यो संसारको कुरा जुन त्यो महिमाको लागि हाम्रो लागि केही पनि होइन है। त्यो महिमाको लागि यो त फोस्रो हो, यो त नाश भएर जान्छ। त्यसै कारण पावलले भन्नुभयो, हरेक मानिस दौडमा दौडिन्छ इनाम पाउनको लागि, उता एउटा के अरे ऐलाउने मुकुट पाउनको लागि मात्रै दौड्छ अरे। तर हामी यस्तो दौडौँ कि सबैले इनाम पाऊँ, किनभने दौडमा दौड्नेहरूले त फर्स्ट सेकेन्ड जो हुन्छ उसले मात्रै इनाम पाउँछ, तर तपाईँ र मैले त के गर्छौँ रे, इनाम त सबैले पाउँछौँ है। पहिला कोरिन्थी पढिदिनुहोस्, हामीले यो पहिला कोरिन्थी हामीले 9:27, 26 र 27 पढौँ त। पहिला कोरिन्थी 9:26 र 27।
यसकारण म पनि यसरी नै दगुर्छु,
यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन,
बिना टुङ्गो होइन, म पनि यसरी नै लड्छु,
म पनि यसरी नै लड्छु।
हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन,
हावामा मुक्काले हान्ने त्यस्तै फोस्रो कुरामा, नचाहिँदो कुरामा, हुँदै नहुने कुरामा होइन। अनि म
तर म मेरो शरीरलाई मुक्का लाउँछु
मेरो शरीरलाई मुक्का लाउँछु, बसमा ल्याउँछु।
र वशमा ल्याउँछु, नम्रता अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकम्मा ठहरिनेछु।
त त्यो कति मैले 27 भने क्या 26मा सही केमा भनेको छ त्यो ऐलाउने मुकुट भन्छ नि, 26 हो, ल पढ्नु त।
अनि होडबाजीमा सङ्घर्ष गर्ने
होडबाजीमा सङ्घर्ष गर्नेहरू हरेक मानिसले
हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ।
सबै कुरामा बसमा राख्छ।
अब तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनको निम्ति यसो गर्छन्,
तिनीहरू चाहिँ एउटा नाश भएर जाने मुकुटको लागि त्यस्तो गर्छन्।
तर हामी त नाश नहुने मुकुटको निम्ति।
तर त हामी त नाश नहुने मुकुटको निम्ति है, कस्तो हाम्रो चाहिँ मुकुट होला त, कहिले पनि नाश नहुने मुकुटको निम्ति। त्यसै कारण जब पौलुस यस पृथ्वीबाट बिदाबारी हुनुहुँदै थियो, उहाँले भन्नुहुन्छ म त अब अर्घ खन्याइ जस्तै खन्याइँदैछु, उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धर्मी न्यायाधीश प्रभुले त्यस दिनुहुन्छ है, त्यस दिन दिनुहुनेछ। मैले मात्र होइन, तर जसले प्रभु येशू ख्रीष्टको आगमनलाई प्रिय जान्दछन् तिनीहरूलाई पनि भनेको छ होइन। तिमोथी 4को, दोस्रो तिमोथी 4को कति 7 हो, हेरौँ। दोस्रो तिमोथी 4को 7 कि 6 कतिमा भन्छ, 8, त अब 7 पददेखि सुरु गरौँ न त ल,
मैले असल लडाइँ छदेखि, किनकि म अर्घ झैँ चढाइन लागेको छु
6देखि नै सुरु गरौँ ल। म अर्घ झैँ चढाइन लागेको छु,
र मेरो बिदाईको बेला आइपुगेको छ।
मेरो बिदाईको बेला आइपुगेको छ,
मैले असल लडाइँ लडेको छु,
मैले असल लडाइँ लडेको छु,
मैले मेरो दौड पुरा गरेको छु,
मैले मेरो दौड पुरा गरेको छु,
मैले विश्वासको रखवाली गरेको छु।
आफ्नो विश्वासको रखवाली, विश्वासको रखवाली तपाईँ र म आज संसारमा छौँ, तपाईँ र मेरो विश्वासको रखवाली एकदमै गर्नुपर्छ, हाम्रो गवाही हुनुपर्छ। यदि हाम्रो विश्वासको रखवाली भएन भनेदेखि निकै गाह्रो पर्छ है। फेरि पनि हामीलाई परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि निकै गाह्रो पर्छ है, किनभने परमेश्वरलाई हामीले ढाँट्न सक्दैनौँ। परमेश्वर मान्छेलाई ढाँट्न सकौँला, तर परमेश्वरलाई कहिले पनि ढाँट्न सक्दैनौँ। हामीले जे बोल्छौँ, जे गर्छौँ, सबै कुरो परमेश्वरको नजरमा सबै कुरो अङ्कित भइसकेको छ, त्यहाँ सबै कुरो छापिएर बसेको हुन्छ है। त त्यसकारण आज संसारमा त यस्ता यस्ता कुरा आए, हामी अब कसैले केही कुरा ढाँट्नै सक्दैनौँ है।
हामीले के गर्दैछौँ सबै कुरो देखिन्छ भनेदेखि आज परमेश्वरले झन् के देख्नुहुन्न र, जसले यति ठुलो ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, जसको हामी छत्र छायामुनि छौँ, के परमेश्वरले देख्नुहुन्न र? सबै थोक देख्नुहुन्छ। अनि तलतिर पढौँ।
अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ,
अब उपरान्त मेरो लागि धार्मिकताको मुकुट राखिएको छ।
जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुन्छ। किनभने अघि हामीले पढेको के अरे पहिला कोरिन्थी 9 को हामीले 26 पद पढेको, 26-27 पद पढे अनुसार त्यहाँ पावलले भन्नुभयो, त्यही पावलले कि हरेक पहलमान चाहिँ एउटा ओइलाएर जाने, नाश भएर जाने संसारको चाहिँ प्रतियोगितामा कुनै इनाम पाइन्छ, आजै प्रतियोगितामा लिएको इनाम भोलि हुँदैन, नाश भएर जान्छ। त्यो नाशवान कुराको लागि कति उत्साहित हुन्छन् भने हामी त हजारौँ गुणा उत्साहित हुनुपर्छ, किनभने हाम्रो लागि त त्यो मुकुट राखेको छ जो कसैले खोस्नु पनि सक्दैन, जो ओइलाएर पनि जाँदैन, जो खियाले पनि खाँदैन, चोरले पनि चोर्न सक्दैन। यस्तो सुरक्षित प्रकारको महिमाको मुकुट तपाईँ र मलाई राखिदिनु भएको छ है। त आज हामी सबैजना नि प्रभुलाई चिनेको मान्छे छौँ। आज कोही पनि प्रभुलाई नचिनेको त कोही पनि हुनुहुन्न होला होइन, जहाँसम्म लाग्छ। यदि हुनुहुन्छ भने पनि, किनभने परमेश्वर कति कति प्रेमी हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, परमेश्वरले कस्तो प्रेम गर्नुहुन्छ तपाईँ हामीलाई भन्ने कुरो पनि तपाईँहरूले जान्नुहोस्, बुझ्नुहोस् है। किनभने परमेश्वरको प्रेमले गर्दा नि आज हामीहरू कहाँ कहाँको मान्छेहरू भेला भयौँ होइन त, नत्र भने हामीले कोही कसैलाई पनि चिनेको जानेको पनि त होइनौँ। हामी कोही पूर्वका, कोही पश्चिमका, कोही उत्तर दक्षिणका, चारैतिरका मान्छे छौँ कि अहिले है। त यहाँ एकत्रित भएर, किनभने हाम्रो एउटै बोली छ, एउटै भाषा छ, एउटै सोच छ, एउटै हाम्रो चाहिँ आशा छ, जहाँ चाहिँ स्वर्ग जाने भन्ने त्यही लक्ष्य लिएर नै हामी सबैजना हिँडेको छौँ। त्यसकारण हाम्रो दौडाइ पनि बेसुरमा होइन, हाम्रो हिँडाइ पनि बेसुरमा होइन, किनभने हामीहरू कस्तो बाटोमा हिँड्छौँ। आज संसारको बाटो धेरै चौडा छ, धेरै फराकिलो छ, सबै कुरा पाइन्छ, तर एउटा के पाइन्छ संसारको बाटोमा? मुक्ति पाइँदैन, उद्धार पाउँदैन, स्वर्ग जाने निश्चयता छैन। तर स्वर्ग जाने निश्चयता भएको बाटो अलिकति गाह्रो छ, अप्ठ्यारो हुन्छ। असल कुरा पाउनको लागि मिहिनेत परिश्रम गर्नुपर्छ है। जुन बहुमूल्य कुरा प्राप्त गर्नुपर्छ भने त्यसलाई ठुलो सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै त्यो कुरो प्राप्त हुन्छ है। यदि हामीले सङ्घर्ष गरेनौँ भने बहुमूल्य कुरो कहिले पनि हामीले पाउन सक्दैनौँ। यदि खराब कुरालाई हामीले त परिश्रमै गर्नु पर्दैन होइन, बिना परिश्रम नै हामीले त्यो पाउन सक्छौँ। त्यस्तो कुरा हो संसारको नाश भएर जाने कुरा। आज हात लाग्छ, भोलि चाहिँ मेटिएर जान्छ। त्यसै कारण यहाँ यो कलसीको मण्डलीलाई पाउलले भन्नुहुन्छ, जुन कुरा चाहिँ मेटिएर जान्छ, जुन हराएर जान्छ, ती कुरा हातमा लिँदा लिँदै नाश हुन्छन्, ती कुराको पछि तिमीहरू किन लाग्छौ भनेर चाहिँ भनिएको छ। हेरौँ त कलसी 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको हामी 2 अध्यायको सायद 14 पद होला। त्यहाँ भन्छ, जुन कुरो चाहिँ कामै नलाग्ने कुरा छ, नाश भएर जान्छ, त्यही कुरालाई किन तिमीहरू लिन्छौ भन्छ है।
21
21 पद, ल 2 को 21 पद। अच्छा होइन, 20बाट पढ्यो भने सायद राम्रो होला।
र 22।
ल,
यसकारण यदि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूबाट
यसकारण संसारको प्राथमिक शिक्षाबाट
ख्रीष्टसँग मरेका छौ भने
ख्रीष्टसँग मरेका छौ भने
संसारमा बाँचिरहे झैँ गरी
संसारमा बाँचिरहे चाहिँ
तिमीहरू किन मानिसहरूका आज्ञा र शिक्षाहरू अनुसार विधि विधानहरूका अधीनमा रहन्छौ?
हो, हामी एक दिन विधि विधानको मान्छेहरूको शिक्षाको अधीनमा थियौँ है। विधि विधानले चाहिँ के गर्यो हामीलाई? कहिले पनि हामीलाई के गरेन, आशा दिएन, हामीलाई निश्चयता दिएन, हामीले हाम्रो पापदेखि हामीलाई छुटकारा दिएन। हामीले कहिले पनि त्यस कुरामा हामी ढुक्क हुन सकेनौँ। त्यसकारण आज हामीलाई तृप्ति दिने चाहिँ के रहेछ? परमेश्वर प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ। किनभने आजभन्दा 2022 वर्ष पहिले यस पृथ्वीमा तपाईँ र म जस्तै शरीर लिएर प्रभु आउनुभयो है। प्रभुको मूल्य कसैले पनि जानेन, प्रभु को हुनुहुन्थ्यो भन्ने कुरो धेरैले जाने, थोरै व्यक्तिहरूले मात्रै जाने होइन। तर तिनै थोरै व्यक्तिहरूले जानेको कारणले आज ती व्यक्तिहरूको मार्फत हामीले पनि यो प्रभुको अनन्त महिमालाई हामीले प्राप्त गर्न सक्यौँ, अनन्त प्रेममा हामीहरू प्रवेश गर्न सक्यौँ है। र आज परमेश्वरमा हामी रमाहट र खुसी किन मनाउँछौँ भने हाम्रो परमेश्वर सत्य हुनुहुन्छ। एक दिन हामी आज पृथ्वी तलमा चाहिँ हामी त आज त परमेश्वरलाई नदेखे तापनि पृथ्वी तलमा भए तापनि आज परमेश्वरको वचन सुनेर सुनेर परमेश्वरको चाहिँ हामीले एउटा उपस्थिति थाहा गरेर पनि खुसी हुन्छौँ। एक दिन त प्रभु र हामी आम्ने सामने हुन्छौँ, प्रभु जहाँ हुनुहुन्छ त्यहीँ हामी पनि हुनेछौँ। त्यसकारण प्रभुले भन्नुभयो म जहाँ हुन्छु मेरो सेवक पनि त्यहीँ हुनेछ भनेर चाहिँ भन्नुभयो नि होइन। कसमा भन्नु, यो यूहन्ना 12:26 भन्नुभयो, पढ्नु त त्यहाँ चाहिँ के भन्छ भने यदि कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको आदर गर्नुहुन्छ। पढौँ 12:26,
कसैले मेरो सेवा गर्छ भने
कसैले मेरो सेवा गर्छ भने
उसले मलाई पछ्याओस्,
उसले मलाई पछ्याओस्, जहाँ छु
अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ।
मेरो सेवक। तपाईँ हामी सबै अब त्यहाँ सेविका भन्ने कुरो आउँदैन, सेवकै भन्छ। एक दिन यहाँ पो दाजुभाइ दिदीबहिनीको ऊ छ हाम्रो होइन, त्यस स्वर्गमा गएपछि त सबै हामी एक समान हुन्छौँ। त्यहाँ न दाजुभाइ र दिदीबहिनीको त्यहाँ अन्तर हुँदैन। नत्र भने त दिदीबहिनीहरू त्यहाँ पनि चुलो चौका गर्ने, त्यहाँ पनि खाना पकाउने, त्यहाँ पनि भाँडा मोल्ने कुरो आउँथ्यो होला, तर त्यो होइन। आज तपाईँ र मैले जे गर्नुपर्छ यही संसारमै हो, त्यहाँदेखि स्वर्गमा गइसकेपछि त्यस्तो केही पनि गर्नु पर्दैन। त्यसै कारण आज मात्रै होइन, हामी सदाको लागि परमेश्वरको राज्यको लागि चुनिएका छौँ। सधैँको लागि हामी अयोग्य हुँदाहुँदै पनि आज प्रभु येशू ख्रीष्टलाई तपाईँ र मलाई योग्य तुल्याउनु भयो। किनभने हामीले कुनै प्रकारको काम गरेर, कुनै असल काम गरेर प्रभुलाई पाएको होइनौँ, चिनेको होइनौँ। केवल प्रभुलाई विश्वास गरेको कारणले मात्रै आज हामीले उद्धार मुक्ति पायौँ, यति ठुलो सौभाग्य पायौँ। त्यसै कारण प्रभुको वचन छ, हामी चौडा बाटोमा कहिले पनि नहिँडौँ, खराब बाटोमा कहिले नहिँडौँ। त्यो बाटोमा त के अरे फराकिलो बाटो त कहाँ पुर्याउँछ अरे? फराकिलो बाटो पढौँ त ल, त्यो 13 पदको अन्ततिर पढौँ, के भन्छ हाम्रो पाठको?
साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ,
विनाश पुर्याउने ढोका त फराकिलो हुन्छ, जता हिँडे पनि जे भयो, जाँड खाए पनि भयो, रक्सी पनि खाए पनि भयो, नराम्रो बोली वचन पनि भयो, लडाइँ झगडा जति गरे पनि चल्छ। तर तपाईँ र मलाई त्यो गर्न मिल्दैन। किनभने यी सबै आँखाका अभिलाषा, शरीरको घमण्डको कारण, अनेकौँ प्रकारका सेखीबासको कारण एक दिन मान्छे नाश भएर जान्छ। तर दिन नम्र भएर होइन, आज भोकै बसेर भए पनि परमेश्वरको सेवा गर्दै गयौँ भनेदेखि हाम्रो, किनभने परिश्रम र मिहिनेत कहिले पनि खेर जाँदैन। प्रभुको वचनले भन्छ, प्रभु यस्तो, प्रभुमा कहिले पनि अन्याय हुँदैन। हाम्रो जे जति हामीले परिश्रम गरेको छौँ, मिहिनेत गरेको छौँ, त्यसको इनाम त हामी जब हामी अघि लाग्छौँ, हाम्रो पछि पछि चाहिँ के हुन्छ अरे इनाम पनि जान्छ होइन। त्यो हामीले हेरिरहनु पर्दैन। प्रकाशित वाक्य 14:13 हेऱ्यो भने त्यो थाहा हुन्छ होइन। हामीले जे पनि गरेको छौँ ती सबै कुराको इनाम हाम्रो पछि पछि लाग्छ है। त्यो हामीले चाहेर होइन, तर प्रभुले चाहिँ त्यो सबै जम्मा गरिदिनु भएको रहेछ। त्यसकारण जे पनि गर्छौँ, जे हामी गर्छौँ, ती सबै कुरामा आज हामी के गरौँ, परमेश्वरलाई अगाडि हेरेर, आज हामीले परमेश्वर हुनुहुन्न, मैले जे पनि गर्छु भनेर मिल्दैन। किनभने तपाईँ र मैले परमेश्वरको छाप लिइसकेको छौँ। जुन दिन तपाईँ र मैले प्रभुलाई ग्रहण गऱ्यौँ, त्यो दिन ग्रहण गरेपछि तपाईँ र म के भयौँ? परमेश्वरको अभिषेक भयौँ। हामी जो सबै अभिषेक हौँ है, प्रभुले अभिषेक गरिसक्नु भएको छ। के पहिला यूहन्ना पढ्नु त यो 2:20 भन्छ, तिमीहरूको अभिषेक त उहाँ पवित्रबाट भएको छ, तिमीहरू सबै थोक जान्दछौ भन्छ नि होइन। पढौँ 2:20।
तर तिमीहरूले उस पवित्र जनबाट
उस पवित्र जनबाट अभिषेक पाएका छौ,
अभिषेक पाएका छौ र सबै कुराहरू जान्दछौ।
तिम्रो सबै कुरा जान्दछौ। त्यसकारण आज तपाईँ र मेरो अभिषेक यो लरतर होइन, किनभने त्यो अभिषेक पाउने कुरा चाहिँ सबैले पाउँदैन। र अभिषेक कसलाई गर्छ? राजा बादशाहहरूले गर्छ। जब राजा राजगद्दीमा चढ्छ, उसलाई उसको राजाभिषेक हुन्छ। अनि राजाभिषेक भइसकेपछि उसलाई त्यहाँदेखि राजाको एउटा सम्मान दिन्छ, ऊ सबै सर्वे सर्वा हुन्छ त्यो देशको लागि। भने तपाईँ र म पनि कम छैनौँ। तपाईँ र म पनि आज पृथ्वी तलमा लुते लङ्गडे जस्तै भए तापनि, नराम्रो भए तापनि, कालो गोरो जे जस्तो भए तापनि, रोगी भए तापनि है, केही गर्न नसक्ने वस्तु अवस्था भए, तर तपाईँ र मेरो आत्मालाई परमेश्वरले आफ्नो ठाउँमा पुर्याइसक्नु भएको छ। त्यसकारण हामीलाई कुनै प्रकारको डर छैन। निर्भय भएर हामी साँघुरो बाटोबाट परमेश्वरको त्यस राज्यको लागि हामी हिँड्नुपर्छ, किनभने त्यो राज्य र त्यो महिमाको लागि प्रभुले कहिले जगतको उत्पत्तिभन्दा पहिलेदेखि तयारी पारिसक्नुभएको छ। किनभने पवित्र शास्त्रले बताउँदछ त्यो परमेश्वर हामीले बिना परिश्रम बिना मिहिनेत केही नगरिकन पनि हाम्रो लागि तयार पारेर राख्नुभएको छ। त्यो महिमामा हामी एक दिन प्रवेश गर्नेवाला छौँ। त्यसै कारण आज संसारमा धेरै कुरा छन्। त्यस पावलले के अरे यूहन्नाले भन्नुहुन्छ, न संसारको कुनै कुरामाथि तिमीहरू चाहिँ लालायित हुनु हुँदैन, त्यो कुरोको पछि लाग्नु हुँदैन भनेर 2 अध्यायको हामीले यो पहिला यूहन्नाको पत्री 2 अध्यायको हामीले 14 पददेखि तलतिर पढौँ। त्यहाँ के भन्छ, 14, 15, 16, 17सम्म पढौँ त।
हे बाबुहरू, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ
हे बाबु हो, मैले तिमीहरूलाई लेखेको छु, जो सुरुदेखि हुनुहुन्छ
उहाँलाई तिमीहरूले चिनेका छौ।
उहाँलाई तिमीहरूले चिनेका छौ।
हे जवानहरू, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ।
हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, तिमीहरू बलिया छौ। बलिया छौ परमेश्वरको वचन। अब के छ भने अब प्रभुमा विश्वास गरिसकेपछि चाहे दाँतै फुक्लिएको बुढो होस्, चाहे 80-90 वर्ष बुढो होस्, त्यो पनि प्रभुमा जवान हो, किनभने त्यसलाई बुढो भन्नु मिल्दैन। त बुढो भन्ने शरीरमा बुढो भए तापनि हामी आत्मामा कहिले पनि बुढो हुँदैनौँ। दिन प्रतिदिन परमेश्वरको वचनले हुन्छ। यद्यपि हाम्रो बाहिरी शरीर चाहिँ दिन प्रतिदिन कमजोर नाश हुँदै गए तापनि भित्री आत्मिक शरीर चाहिँ हामी दिन प्रतिदिन नयाँ हुँदै जान्छ। त्यो कुन आधारमा जानुहुन्छ त? त्यत्तिकै हुनु हो, त्यसको पालन पोषण त हुनु पऱ्यो नि त। सानो बच्चा जन्मिन्छ, बच्चा त्यत्तिकै जन्मिएर छोडिदियो भने त्यत्तिकै त्यसले पालन पोषण नपाइकन अगाडि बढ्छ। हो, त्यसको लागि हामीहरूले सेवा सङ्गति गर्नुपर्छ, ध्याउन्ती गर्नुपर्छ, हाम्रो दैनिक सेवालाई पनि जारी राख्नुपर्छ, होइन? हामी सधैँभरि आज म परमेश्वरको नजिकै छु, मभन्दा प्रभु चाहिँ परमेश्वर चाहिँ टाढा हुनुहुन्न, परमेश्वरको आम्ने सामने छ। किनभने त्यस अनुसार हामीले साँघुरो बाटो हिँड्दाखेरि अनुशासित हुनुपर्छ। हामीले बोल्दा पनि भाँती पुर्याएर बोल्नुपर्छ। हाम्रो बोली वचनको द्वारा कसैले पनि ठेस ठोकर पनि नखाओस्। कस्तो बोल्नुपर्छ त? पहिला पत्रुस पढ्नुहोस् त, 4:10 अनि 11 पढौँ त, त्यहाँ के भन्छ, कस्तो बोली वचन हुनुपर्छ? ल पढौँ, 4:10 11, पहिला पत्रुस 4:10 11।
हरेकले पाएको वरदान अनुसार परमेश्वरका नाना प्रकारका अनुग्रहका असल भण्डारीहरू झैँ तिमीहरूले त्यो वरदान एकअर्काको सेवामा लगाऊ। यदि कसैले बोल्छ भने परमेश्वरकै वाणीहरू झैँ गरी बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको योग्यताले झैँ गरोस्। यसले गर्दा सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा होस्, जसलाई महिमा र प्रभुत्व युगानुयुग होऊन्। आमेन।
त्यसकारण हाम्रो बोली वचन, चाल चलन, उठाइ बसाइ, हिँडाइ डुलाइ, हाम्रो खवाइ सबै कुरामा चाहिँ भिन्नता हुनुपर्छ। हामी संसार जस्तै हुन सक्दैनौँ, किनभने हामी परदेशी हौँ। हामी यस संसारमा भए तापनि, यो देशको नागरिक भए तापनि हामी यस संसारमा परदेशी हौँ। हाम्रो आशा को आधार हाम्रो परमेश्वर जहाँ हुनुहुन्छ हाम्रो त्यहाँको आशा राख्नुपर्छ। यसै कारण हामीहरू परमेश्वरको वचनले बताउँदछ, हामीहरू संसारको थोरै समयको यात्रापछि हामीहरू कहाँ जानेवाला छौँ? स्वर्ग जानेवाला छौँ। त्यसकारण यहाँ फिलिपीको किताब भन्छ, त्यहाँ नहेरौँ, 20 पदले भन्छ हाम्रो स्वदेश चाहिँ स्वर्ग हो। हामी चाहिँ थोरै समयलाई पृथ्वीमा छौँ, होइन? हाम्रो थोरै समय मात्रै हो। हाम्रो उद्धारकर्ता परमेश्वरले भन्नुभएको छ, म जहाँ हुन्छु त्यहाँ तिमीहरूलाई लान्छु, म तिमीहरूको लागि ठाउँ तयार पार्न गएको छु। जब ठाउँ तयारी भइसक्छ अनि तिमीहरूलाई म लान्छु, म जहाँ हुन्छु तिमीहरू पनि त्यहीँ हुनेछौ भनेर चाहिँ धेरैचोटि प्रभुले भन्नुभएको छ, होइन? किनभने जगतको अन्तसम्म र सधैँभरि तिमीहरूको साथमा म रहनेछु भनेर प्रभुले भन्नुभएको छ। त्यसकारण आज हामी जतिजनाले आज प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गऱ्यौँ, जतिजना आज हामी परमेश्वरको छोराछोरीको दर्जामा आयौँ, आज हामीलाई यति ठुलो सौभाग्य छ कि त्यो इनाम, त्यो सम्मान चाहिँ आज कसले पाउन सक्छ र, होइन? त्यति ठुलो इनाम छ, त्यति सम्मान छ। किनभने आज संसारमा दुःख कष्ट हुन्छ, किनभने प्रभुले भन्नुभएको छ सबै सुखको साथमा हामी जिउँछौँ भन्ने छैन। प्रभु आफैले पनि तपाईँ र मेरो लागि क्रुसमा दुःख उठाउनु भयो, निर्दोष प्रभुको अपमान भयो, होइन? त्यसमा प्रभुलाई कसैले पनि वास्ता गरेन, टिठाएन पनि। हामीलाई त आज केही दुःख पऱ्यो भने धेरैले टिठाउँछ, धेरैले सहयोग गर्छ।
त्यतिखेर प्रभुलाई कसले सहयोग गर्यो? कसैले पनि गरेन। तरै पनि प्रभु तपाईँ र मेरा निम्ति चुपचापसित दुःख सहेर महिमामा प्रवेश गर्नुभयो। त्यो सबै के गर्नको लागि? तपाईँ र मलाई नै सुख दिनको लागि, आफूले दुःख उठाएर तपाईँ र मलाई सुख दिनको लागि। त्यसकारण हामी जतिको प्रभुको अवस्था पनि थिएन। प्रभु त गरिबभन्दा गरिब, महागरिब भएर जन्मिनु भयो, होइन? पवित्र शास्त्रले भन्छ उहाँ धनी भएर तापनि तिमीहरूको लागि गरिब बन्नुभयो, होइन? यहाँ यो उसमा हिब्रूको किताबले के भन्छ भने 2:10 जसको निम्ति सबै थोक थियो अरे, जसको द्वारा सबै थोक भयो, तर उहाँलाई के लाग्यो? धेरै भाइ बहिनीहरूलाई, धेरै छोराछोरीहरूलाई परमेश्वरको राज्यमा पुर्याउनको लागि, त्यसको अनन्त जीवन दिनको लागि उहाँले चाहिँ दुःख भोग्नु पर्यो। पढ्नु त्यहाँ,
किनकि जसका निम्ति सबै थोक हुन्
जसका निम्ति सबै थोक हुन्,
र जसद्वारा सबै थोक हुन आएका छन्,
जसद्वारा सबै थोक हुन आएका छन्,
उहाँलाई धेरै छोराहरूलाई महिमामा ल्याउँदाहुँदी उनीहरूका मुक्तिका कर्तालाई चाहिँ दुःखहरूद्वारा सिद्ध बनाउनु नै असल लाग्यो।
हो, त्यसकारण उहाँ आफैले दुःख उठाएर तपाईँ र मलाई तृप्त पार्नुभयो, सबै थोकको हामीलाई भरपुरी दिनुभयो। हामी त कङ्गाल नङ्गा, किनभने केही नभएको मान्छेहरू हो नि त, हामी त मान्छेको गणना पनि नआउने यस्तो मान्छेहरूलाई परमेश्वरले कसरी चुन्नुभयो, कसरी आफ्नो अनन्त राज्यको भागीदार तुल्याउनु भयो। यो कति अद्भुत र महिमित कुरा छ, कति प्रेमी कुरा छ जो परमेश्वरले तपाईँ र मलाई यो सौभाग्य दिनुभयो है। प्रभुले आफ्नो संसारमा केही पनि थिएन। त्यो एकजना व्यक्तिले भन्यो, प्रभु जब यस संसारमा हुनुहुन्थ्यो, प्रभु तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँको पछि लाग्छु, तपाईँको सेवा गर्छु भनेर त्यो व्यक्तिले भन्यो। त्यो व्यक्तिको हृदय प्रभुले जान्नुहुन्थ्यो, त्यो यसले मेरो सेवा गर्छ कि गर्दैन प्रभुलाई थाहा भयो। भन्नुभयो प्रभुले, स्यालहरूको चाहिँ बस्ने ओडार हुन्छन्, चराचुरुङ्गीहरूको गुण हुन्छन्, तर मान्छेको पुत्रको त एउटा शिर लुकाउने ठाउँ पनि हुँदैन, तिमी मेरो पछि लागेर के गर्छौ भन्नुभयो। साँच्चै त्यो मान्छे लागेन। अर्को व्यक्तिलाई भन्नुभयो, तिमी मेरो पछि लाग भन्दाखेरि त्यो व्यक्तिले भन्छ, मेरो घरमा अब बाउलाई गाड्छु पहिले, बाउ मरिसकेपछि बल्ल तिम्रो त हजुरको पछि लाग्छु उसले भन्यो, होइन। त्यहाँदेखि प्रभुले भन्नुभयो, हलोमा हात राखेर जब पछिल्तिर कसैले हेर्छ भने त्यो चाहिँ परमेश्वरको राज्यको योग्य हुँदैन। आज हामीहरू पछितिर होइन, बितेका कुरालाई पछितिर कहिले पनि हेर्नु हुँदैन, होइन। बितेको कुरामा हामीले जति सुख पाएको थियो अरे, जे जस्तो थियो अरे, बितेको कुरा हेऱ्यौँ भनेदेखि हामी गिर्छौँ। इजरायलीहरूले जब बितेको कुरा हेर्न थाले, उनीहरू किन प्रवेश गरेनन्? उनीहरू त्यो मिश्रलाई सम्झे, मिश्रको त्यो गुलामीलाई सम्झे। त्यहाँ किन के गर्थे? शरीरमा थोरै समय खाना, मिठो मिठो खाना पाउँथे, होइन, काँक्रा गाजर, होइन, इत्यादि माछाहरू खान पाउँथे, खानेकुराहरू। कति इजरायलीहरूले गनगन गर्थे कि हामी त भाँडाको छेउमा बसेर मनमानी प्रकारले मासु खान पाएका छौँ भनेर उनीहरू विलाप गर्थे। तर परमेश्वरले दिएको त्यस खानालाई उनीहरूले कहिले पनि धन्यवादी भएनन्। हेर्नुहोस्, इजरायलीहरूको बारेमा तपाईँ हामीले सबैले पढेको कुरा थाहा छ। जुन दिनदेखि प्रभुले मिश्र देशदेखि ल्याएर यात्राभरि कहिल्यै पनि परमेश्वरमा उनीहरू रमाहट गरेनन्। उनीहरूलाई खाना चाहिन्थ्यो, आकाशबाट परमेश्वरले मन्ना वर्षाएर दिनुभयो। पानी चाहिन्थ्यो, चट्टानबाट चाहिँ पानी पिलाउनु भयो। उनीहरूलाई दिनमा पनि हिँड्नलाई गाह्रो भएन, छाया दिनुहुन्थ्यो, रातमा पनि उज्यालो दिनुहुन्थ्यो। त्यस्तो परमेश्वरलाई उनीहरूले कहिले पनि आदर दिन सकेनन्, कहिले पनि महिमा दिन सकेनन्। अनि त्यति ठुलो जमातमा, त्यति ठुलो बगालमा जब हिँडेका थिए, उनीहरूमध्येमा ती पुराना जो चाहिँ मिश्र देशबाट निस्किएका जान्ने बुझ्ने अवस्थाका थिए, परमेश्वरलाई इन्कार गर्नेहरू कोही पनि प्रवेश गरेनन्। पुराना व्यक्तिहरूमध्येमा कालेब र यहोशू बाहेक को प्रवेश गरे त? मोशा जस्तो व्यक्ति जो चाहिँ परमेश्वरसित आम्ने सामने कुरा गर्नुहुन्थ्यो, सानो एउटा गल्ती गरेको कारण उहाँ स्वर्गमा प्रवेश गर्न पाउनु भएन। त्यसै कारण साँघुरो ढोका तपाईँ र मैले रोज्नुको कारण चाहिँ कुरो यो हो कि आज हामी अलिकति हामीलाई रिस उठ्छ, अनेको हामीलाई पनि अप्ठ्यारो लाग्छ, हामीलाई पनि केही समस्या आउँछ। त्यो भयो भन्दैमा प्रभुको आज्ञा त्यो अलिकति पनि हामीले उल्लङ्घन गर्नु भएन, होइन, गर्नै हुँदैन। तपाईँ र हामी जब आज्ञा उल्लङ्घन गर्छौँ भनेदेखि के हुन्छ, हामीले जीवनभरि गरेको सेवा सबै शून्यतामा जान्छ अनि हामी खाली हात हुन्छौँ, हामी स्वर्ग त प्रवेश गर्नै पाउँदैनौँ है। अब कनान देश त्यो अहिलेको संसारी भौतिक देशको लागि त जब इजरायलीहरूले प्रवेश गर्नै पाएनन् भनेदेखि हामी त स्वर्गमा प्रवेश गर्नेवाला पो छौँ त। स्वर्गमा प्रवेश गर्नु ठट्टाको कुरो होइन नि त। यति ठुलो ब्रह्माण्डको मालिक परमेश्वरको राज्यमा जानको लागि हाम्रो योग्यता कस्तो हुनुपर्छ, हाम्रो जीवन कस्तो हुनुपर्छ। त्यसकारण हाम्रो जीवन चाहिँ कस्तो हुनु पर्यो अरे, अरूले हेर्दा पनि एउटा प्रशंसा गर्ने, होइन। व्यवस्था विवरणमा आउनुहोस् त, यो जाति चाहिँ कस्तो, यो भिन्नै छ यो जाति भनेर भन्छ, होइन। यो जातिको हाम्रो के थियो, त्यो जब हामी परमेश्वरको आज्ञा पालन गर्छौँ, एउटा यो चाहिँ भिन्नै जाति हो भनेर चाहिँ त्यहाँ भन्छ अरे होइन। यहाँ 6:4 कि 4:6 भन्छ, त्यहाँ हेर्नुहोस्, सहयोग गर्नुहोस् है, पढेको कुरा नै बिर्सिन्छौँ है।
त्यसकारण तिमीहरूले तिनलाई मान र पालन गर, किनकि जाति जातिका मानिसहरूको
यसकारण पालन गर जाति जातिका मानिसहरूको
दृष्टिमा तिमीहरूको बुद्धि र तिमीहरूको समझ यही हो, जसले यी सबै विधिहरूको विषयमा सुन्नेछन् र भन्नेछन्, निश्चय नै यो महान जाति
यही हो, सुन्नेछन्। महान जातिको अनि के रे बुद्धिमान,
बुद्धिमान र समझदार मानिस रहेछन्।
कति ठुलो प्रशंसा गर्दो रहेछ। जुन चाहिँ परमेश्वरको यदि आज्ञा मान्यौँ भनेदेखि, परमेश्वरको डर मान्यौँ भने, परमेश्वरको बाटोमा हामी हिँड्यौँ भनेदेखि त्यो बाटोमा हिँड्दा चाहिँ एउटा हामीले जुन पाउनुपर्ने आदर चाहिँ आज संसारको मान्छेबाट पाउने रहेछौँ होइन। त्यसै कारण त हामीले एउटा नमुनाको जीवन जिउनलाई निकै गाह्रो पर्छ है। कुनै पनि कुरामा लक्ष्यमा पुग्नलाई परिश्रम गर्नुपर्छ मान्छेले होइन। बिना परिश्रम हामीले केही कुरो पनि पाउन सक्दैनौँ। जब हामी परिश्रमी भएर त्यसको मिहिनेत गर्छौँ भनेदेखि त्यसको प्रतिफल अवश्य हामीले पाउनेवाला छौँ होइन। विश्वासदेखि कहिले पनि हामीहरू कमजोर हुनु हुँदैन, किनभने परमेश्वरको दास पावल र सिलासले यति विघ्न पिटाइ खाए, यति विघ्न पिटाइ खाए, उनीहरू चाहिँ होइन थुनामा परे, तरै पनि उनीहरूले कहिले हरेस खाएनन्। त्यो अवस्थामा चाहिँ ठिङ्गुरामा पसेर पनि मध्यरातमा उनीहरूले के गरे त? परमेश्वरको स्तुति गरे, प्रशंसा गरे, परमेश्वरको आराधना गरे, परमेश्वरको जुन चाहिँ प्रेम उनीहरूले दर्शाए त्यो देखेर चाहिँ के भयो? त्यहाँ अद्भुत काम भयो। एउटा सरकारी के एउटा त्यहाँको व्यक्ति पनि त्यतिखेर चाहिँ जो दरोगा भन्छ के अरे त्यहाँको पुलिस अफसर ठुलो हाकिम चाहिँ त्यो हाकिमले पनि परमेश्वरलाई पाएको छ होइन, उसको घरानाले पाएको छ होइन। अनि अब त्यो चाहिँ हामीले कहाँ पढ्छ भने 16 अध्यायमा 16:31 पद, जब त्यो त्यहाँ चाहिँ भुइँचालो आयो, अनेकौँ यस्तो घटना घट्यो, त्यो व्यक्तिले त आफूले आफैलाई मार्न चाहेको थियो, तरबार हानेर आफूले आत्महत्या गर्न आँटेको थियो। त्यही व्यक्तिले चाहिँ पछि आएर चाहिँ भन्छ, जसले चाहिँ पहिले त तिनीहरूलाई थुनेको थियो नि त सजाय दिनको लागि, 16:28 देखि 28, 29, 30, 31।
तर पावलले यसो भन्दै ठुलो स्वरले कराए, आफूलाई केही हानि नगर्नुहोस्,
त्यो चाहिँ किनभने अब त्यो चाहिँ जेलरको हाकिम थियो, अब भुइँचालो गयो, सबै भत्ताभुङ्ग भयो ला, र अब कैदीहरू भागेछ, भागिसकेपछि त जिम्मेवार व्यक्ति अब त्यहाँ के गर्नु, भोलि त उसले सजाय पाउँछ होइन, लज्जित पनि हुन्छ, सजाय पाउनुभन्दा बरु म चाहिँ आत्महत्या गर्छु भनेर उसले चाहिँ मर्नको लागि आफूले आफूलाई मार्न आँट्यो। त्यहाँदेखि पावलले देख्नुभयो, पावलले भन्नुहुन्छ आफै आफूलाई केही नगर, हामी यहाँ छौँ, सबैजना छौँ भनेर भनेपछि उनले के गरे त पछि पढ्नु त,
किनभने हामी सबै यहीँ छौँ।
हामी सबै यहीँ छौँ।
तब बत्ती मगाएर तिनी हाम फाल्दै भित्र पसे
कस्तो कस्तो बत्ती मगाएर हाम फाल्दै भित्र पसे अरे
र थरथर काम्दै पावल र सिलासको सामु भुइँमा घोप्टो परे।
है। त्योभन्दा पहिले त उसले पावल र सिलासले भजन गाइराखेका थिए, परमेश्वरको सित प्रार्थना गरिरहेका थिए, उनीहरूले उसले सुनिराखेका थिए, वास्तै गरेका थिएनन्। तर पछि पो त्यसको चाहिँ प्रतिफल के भयो त? उसले उद्धार पाउने कारण बन्यो। अब के भन्छ त्यसले गएर सोधौँ, पढौँ।
अनि उनीहरूलाई बाहिर निकाले र भने, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले।
अघि नै तिनै व्यक्तिले चाहिँ तिनै व्यक्तिको कमानमा मान्छेले ती दुईजना परमेश्वरको दासहरूलाई कुटपिट गरे, अनेकौँ प्रकारका यातना दिएर त्यहाँ ठिङ्गुरामा राखे। अहिले उनीहरूलाई हजुर भन्न पुग्यो। किन? परमेश्वरले त्यसरी चाहिँ, किनभने प्रभुको वचनले भन्छ जब कसैको चालचलन चाहिँ मान्छेलाई ठिक लाग्छ अरे, त्यतिखेर त्यसको शत्रुलाई पनि परमेश्वरले मित्र बनाइदिनुहुन्छ भन्ने हामी पढ्छौँ नि होइन। तर त्यता नजाउँ, हितोपदेश हामीले कहाँ पढ्छौँ नि, यो 16:7 हो क्या होइन, पढाउन त्यो ल जान्नुपर्छ कि अरूले नजानेकोले पनि कति कुरा परमेश्वरको वचन हो त्यो चाहिँ जान्नुपर्छ। पढौँ त 16:7
जब मानिसका चालहरूले परमप्रभुलाई प्रसन्न तुल्याउँछन्,
जब मानिसका चालचलनले परमेश्वरलाई प्रसन्न तुल्याउँछन्
तब उहाँले उसका शत्रुहरूलाई पनि उसँग मिलाप गर्ने तुल्याउनुहुनेछ।
तब उसका शत्रुहरूलाई पनि उहाँ तिनीहरूसित मिलाप गराइदिनुहुन्छ कि शत्रु होइन नि त, किनभने परमेश्वरको विरोध उनीहरू उठेका मान्छेहरू थिए। परमेश्वरको लोकहरूलाई कुटपिट गरेर एकदमै उनीहरूलाई त्यस्तो ठिङ्गुरामा हाले। आजको जेलखाना पो सजिलो छ त, आज त्यस्तो दुःख दिँदैन। आज त मानव अधिकार छ, चोर डाका फटा भए तापनि उसले जे गर्यो गर्यो, तरै पनि उसलाई सजाय दिने अर्कै कुरा छ, उसलाई भौतिक सजाय दिन पाइँदैन। त्यतिखेर जस्तो मन लाग्यो त्यस्तै गरिन्थ्यो। त्यसकारण उनीहरूले कति दुःख पाएका थिए, घाउ शरीरभरि चोटै चोट थियो, घावै घाउ थियो। अब तलतिर हाम्रो प्रेरितको किताबमा अघि हामीले पढेको ठाउँमा आउँ, तलतिर के भयो त? अघि प्रेरित 16 अध्यायको अब तलतिर
अनि उनीहरूले तिनलाई र तिनका घरमा भएका सबैलाई प्रभुको वचन सुनाए। अनि रातको त्यही घडी तिनीहरूले उनीहरूलाई लगेर उनीहरूका घाउ धोइदिए। अनि उतिखेरै तिनले र तिनका सबैले बप्तिस्मा लिए। अनि उनीहरूलाई आफ्नो घरभित्र ल्याएपछि तिनले उनीहरूको सामु खानेकुरा राखिदिए र आफ्नो सारा परिवारसहित परमेश्वरमा विश्वास गरेर आनन्द मनाए।
त्यसकारण आज परमेश्वरमा उनीहरूले कुनै प्रकारको हिचकिचाहट मानेनन्। उनीहरू जेलखानामा पसेका थिए, किनभने पावलले भनेको छन् होइन, अब त्यही प्रेरित 14:22 हामीले हेऱ्यौँ भनेदेखि हामीहरू बडो सङ्कष्ट उठाएर परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्नेछ भन्ने चाहिँ तिनै पावलले भनेका थिए। पछि गएर उनले पनि एउटा सङ्कष्टको साथमा के गर्यो, एउटा घराना बच्यो। त्यो जुन चाहिँ त्यो पनि सानोतिनो लरतर घराना होइन, पुलिस अफसरको घराना बाँच्यो है। त्यो घरको सम्पूर्ण सबैले उद्धार मुक्ति पाए। एउटा परमेश्वरले केही कुरो दिनलाई केही कुरो चाहिँ गर्नै पर्छ, परिश्रम गर्नै पर्छ। त्यो चाहिँ उनीहरूको दुःख थियो। उनीहरूको दुःख र परिश्रमको द्वारा के भयो, एउटा घरानाले, एउटा परिवारले मुक्ति पाए। आज तपाईँ र हाम्रो पनि के छ भने आज हाम्रो दुःख कष्ट त छैन हामीलाई, तरै पनि हाम्रो जीवनको द्वारा, हाम्रो सेवाको द्वारा अरू व्यक्तिले पनि जीवन पाउने कारण बन्न सकोस् है। हामीले कुनै न कुनै ठाउँमा प्रभुको वचन सुनाउनको लागि कसैलाई आफ्नो गवाही दिनको लागि कहिले पनि हिचकिचाहट गर्नु हुँदैन है। अब त्यसकारण अब सुनेर कसैले गर्छ भने सानो कुरोले पनि कसैको हृदयमा काम हुन्छ, प्रभुले त्यस्तोलाई बचाउनुहुन्छ है। त्यसकारण प्रभुले बचाउने अनेकौँ तरिकाहरू हुन्छ, अनेकौँ प्रकारले काम गर्नुहुन्छ। यसै प्रकारले त्यही यति ठुलो संसारमा प्रभुको काम भएको होइन है, बिना परिश्रम होइन। हामीले चाहिँ हेऱ्यौँ भने विगतका कुराहरू हेऱ्यौँ भनेदेखि पुरानो समयको विश्वासीहरूले कतिसम्म दुःख उठाए। अझ हामीहरूले रोमको कुरा हेऱ्यौँ भने त उनीहरू जिउँदै जलाइए, जिउँदै पशुहरूले चाहिँ उनीहरूलाई च्याचुत पारेर मार्थ्यो। त्यस्तो अवस्था सहेर पनि उनीहरूले किन डराएनन्, किन त्यो मृत्युदेखि डराएनन्? मृत्युहरूलाई जित्ने जिन्दगी भन्ने हामीहरूले कति किताबहरू पनि पढ्न पाउँछौँ है। त्यस्तो त्यस्तो अवस्था हुँदै हुँदै कष्टको दुःखको उनीहरूले कुनै लापरवाह के अरे परवाह नगरिकन, उनीहरू चाहिँ वास्ता नगरिकन, आफ्नो जीवनको त मायै नगरिकन परमेश्वरको राज्यको, परमेश्वरको प्रेमले गर्दाखेरि उनीहरू के सजिलै प्रकारले आफ्नो ज्यान दिन तयार भए। उनीहरूको परिश्रम, उनीहरूको दुःख, उनीहरूले गरेको कामले गर्दाखेरि आज तपाईँ र हामी विश्वासी बन्न पुग्यौँ, हामीले उद्धार मुक्ति पायौँ। हामीले त के परिश्रम गरेको छौँ? बिना परिश्रममा चाहिँ तपाईँ र मैले चाहिँ यो अनन्त जीवन आफ्ना परमेश्वरको राज्यमा जाने अधिकार पायौँ। त्यसै कारण प्रभुले यहाँ मत्ती चाहिँ के अरे यूहन्ना 4 अध्यायको यहाँ चाहिँ जुन सामरी स्त्रीले चाहिँ प्रभुलाई चिनिन्, प्रभुलाई चाहिँ एउटा परिचय दिलाइदिन् सबैसित। अनि त्यहाँदेखि धेरै व्यक्तिले चिने, चिनिसकेपछि के भयो, त्यहाँ धेरै व्यक्तिले चिने। अनि प्रभुले भन्नुभयो तिमीहरूले परिश्रम नगरेको कुरा आज म तिमीहरूलाई दिँदैछु भनेर भन्नुभएको छ है। 4 अध्यायमा आउनुहोस् त, 4 अध्यायको सायद त्यो 38 पद कि कति पदमा त्यहाँ भन्छ, 38 पद पढौँ त।
38 पद। जसका निम्ति तिमीहरूले परिश्रम गरेका छैनौ
जसका तिमीले परिश्रमै गरेनौ, जुन तिमीले त्यहाँ वास्तै थाहै थिएन त्यो कुरो तिमीहरूलाई दिएको छु आज।
त्यसैको कटनी गर्न मैले तिमीहरूलाई पठाएँ।
हो, त्यसैको कटनी गर्न पठाएँ, अरूले परिश्रम गरे,
अरूले परिश्रम गरे, तिमीहरू चाहिँ तिमीहरूका परिश्रमभित्र पसेका छौ।
हो तिनीहरूको परिश्रम, कसको परिश्रमभित्र? विगतका ती प्रिय विश्वासीहरू जसले आफ्नो ज्यानको परवाह नगरिकन परमेश्वरको निम्ति उनीहरूले आफ्नो उनीहरू मरे होइन। कति हाम्रो हिब्रूको किताबमा हामीले पढ्यौँ भनेदेखि सबै कुरा पाउँछौँ। 11 अध्यायको अन्तिम अन्तिमतिर पढ्यौँ भने तिनीहरूले यति साह्रो दुःख कष्ट भोगेर आज त्यस परमेश्वरको हुन आउने राज्यको लागि उनीहरू तयारी भए। किनभने साँघुरो बाटो हिँड्नको लागि त्यति सजिलो छैन, भिरको बाटो हिँड्नुपर्छ, अप्ठ्यारो हुन्छ, खोला नाला हुन्छन्, डुबाएर डुबाउला के भन्ने डर हुन्छ, भिरबाट लडिएला के भन्ने डर हुन्छ, धेरै प्रकारको जङ्गलको यात्रा हुन्छ, यो जङ्गली पशुहरूले आक्रमण गर्ला कि भन्ने त्यताको पनि डर हुन्छ। तर हामीले व्यवस्था गऱ्यौँ भने लापरवाही हिँड्यौँ भने केहीको त्यस्तो केही पर्वै हुँदैन।
संसारी मान्छेहरूलाई किन त्यस्तो कुराले छुँदैन भने उनीहरूको केही थाहा छैन। हुन त हामीले के भन्ने, उनीहरूको स्वर्गै यही हो त, उनीहरूको स्वर्ग यही हो, यहाँभन्दा बाहिर उनीहरूको केही छैन होइन। जसले परमेश्वरलाई चिनेको छैन ती व्यक्तिहरूको लागि त सबै थोक यही हो नि। त्यसकारण आज संसारमा सबै थोक चाहिँ मेरै हो भन्छन्। त्यसकारण संसारको के गर्ने, एक दिन त सारा संसारलाई हात पारे तापनि आफू नाङ्गै भएर चाहिँ नरकमा जानुभन्दा आज हामी बरु यसका केही भएर गरिब भएर चाहिँ भोक भोकै मरेर पनि बरु स्वर्गमा जानु हाम्रो लागि धेरै ठुलो कुरा हो। स्वर्गमा किनभने परमेश्वरको वचनले भन्छ यो समयको दुःख कष्ट त्यसपछि आउने महिमाको सामने केही पनि होइन, होइन। रोमी कति 8:18, रोमी 8:18 पढ्नुहोस् त, त्यहाँ भन्छ यो समयको मान्छेलाई दुःख आउँछ कष्ट, 17-18 पढ्नुहोस् है।
अनि सन्तान हौँ भने हकवालाहरू पनि हौँ,
सन्तान हो भने हकवाला पनि आज, किनभने
साँच्चै परमेश्वरका हकवालाहरू
परमेश्वरको सन्तान पनि हौँ हामी, हकवाला पनि हौँ, सबै कुरोको हकदार हामीलाई तुल्याइसक्नुहोस् त परमेश्वरले। पढ्नु,
र ख्रीष्टसँग साझा हकवालाहरू,
ख्रीष्टसँग साझा हकवाला,
उहाँसँगै हामीले दुःख भोग्यौँ
उहाँसँगै दुःख भोग्यौँ भने चाहिँ
भने चाहिँ उहाँसँगै हामीले हामीमा पनि पाउनेछौँ, महिमा पनि पाउनेछौँ।
महिमा पनि पाउनेछौँ। त्यो यस समयको दुःख र कष्ट त्यस महिमाको अगाडि केही पनि छैन भन्छ, होइन र? भन्दैन? इस समय के दुख और कष्ट उस महिमा के सामने कुछ नहीं भन्छ।
किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू यस महिमासँग तुलना गर्ने योग्यका
त्यस महिमासित तुलना गर्ने, कम्पेयर गर्ने ठाउँ छैन, किनभने यति महिमित छ कि त्यो त कसले कल्पना गरेर पनि सक्दैनौँ। आज त्यो कुरा चाहिँ आज पृथ्वी तलमा हामी देख्नै सक्दैनौँ। केवल आज केले देख्छौँ हामी? विश्वासले मात्रै देख्छौँ। विश्वासको आँखाले सबै कुरा देख्छौँ। प्रभु येशू ख्रीष्टलाई पनि साक्षात रूपले तपाईँ र मैले देखेकै छैनौँ, तर विश्वासको आँखाले देख्यौँ। आज यो चित्रहरू देख्छौँ नि, बाटोतिर कहाँ कहाँ बिक्री हुन्छ, कहीँ मान्छेले झुन्डाएर, त्यो चित्र प्रभुको होइन, खास चित्र त्यो ओरिजिनल चित्रै होइन। त्यो त मान्छेले एउटा रचना गरेर कल्पना गरेर बनाए, प्रभु यस्तै हुनुहुन्थ्यो होला भनेर आज त्यसैलाई चाहिँ मान्छेले गर्छन्, त्यो होइन। जिजस क्राइस्टको चित्र त थिएन, उहाँ त कुरूप हुनुहुन्थ्यो, मर्ने बेला ठमाउनै सक्दैन, मान्छे हो कि होइन भनेर चाहिँ त्यस्तो कुरूप हुनुभएको थियो। त्यो के को लागि? आज संसारका सारा संसारका पापीहरूको लागि। त्यसकारण परमेश्वरको वचनले बताउँदछ। अघि हामीले पढ्दा पढ्दै एउटा कुरा छोड्यौँ, पहिला यूहन्ना 2 अध्यायको हामीले 15-16 पद पढ्यौँ भने के भन्छ? न त संसारलाई प्रेम गर, न त संसारमा भएका कुरालाई प्रेम गर भन्छ। पढ्नु त, ल पढ्नु।
संसारलाई प्रेम नगर,
संसारलाई प्रेम नगर,
न त संसारमा भएका कुराहरूलाई नै।
न त संसारमा भएका कुराहरूलाई नै।
कसैले संसारलाई प्रेम गर्छ भने
कसैले यदि संसारलाई प्रेम गर्छ भने,
पिताको प्रेम त्यसमा हुँदैन।
हो संसारलाई पनि प्रेम गर्ने हामी किनभने संसारलाई प्रेम गऱ्यौँ भने संसारकै कुरा हुन्छ। जीवनभरि चाहिँ संसारलाई प्रेम गऱ्यौँ अनि एक दिन म चाहिँ अब स्वर्गमा जान्छु भनेर चाहिँ त्यो हुँदैन। किनभने काम एउटाको गऱ्यो, ज्याला अर्कोतिर माग्न जाँदा कहीँ हुन्छ? हुँदैन। जसको काम गऱ्यो त्यसैबाट हामीले ज्याला पाउँछौँ है। जुन ठाउँको लागि हामी परिश्रम गर्छौँ त्यही ठाउँमा हाम्रो चाहिँ अधिकार हुन्छ। त्यसै कारण हामीले जस्तो जे रोपेको छौँ त्यसैको फलको कटनी गर्छौँ। हामीले आज कस्तो हामीले परिश्रम गर्दैछौँ, कस्तो छर्दैछौँ, कस्तै रोप्दैछौँ, त्यसैको हामी एक दिन प्रतिफल पाउँछौँ है। आज संसारमा छौँ, हाम्रो त अब संसारको कुरा हेरेर चाहिँ अब प्रभुप्रति हाम्रो कहिले पनि वितृष्णा हुनु हुँदैन। संसारमा धेरै कुराको सुख विलास छ, धेरै कुरा पाइन्छ, तर शान्ति छैन, आनन्द छैन। एकतिर त सबै कुरा छ, अर्कोतिर चाहिँ कुनै प्रकारको शान्ति आनन्द छैन। तर तपाईँ र मेरो केही छैन, तर पनि हामीमा आनन्द शान्ति छ। त्यो आनन्द शान्ति कसैले तपाईँ र मबाट खोसेर लान सक्दैन, प्रभुले भन्नुभएको छ होइन। त्यो यति त्यो स्थिर शान्ति हो, तपाईँ र मलाई दिइसक्नुभयो। एकचोटि पवित्र जनहरूलाई दिएको अरे त्यो शान्ति, त्यो सबै कुरो उद्धार मुक्तिको कुरो। यहूदाको पत्री तपाईँले एक अध्यायको एउटै अध्याय छ, 5 पद पढ्नु त, त्यहाँ भन्छ पवित्र जनहरूको लागि सबै थोक एकै थोक दिइसकेको छ। अनि त्यो दिएको कुरा आज तपाईँ र मलाई यहाँ पाएको छैनौँ नि, तपाईँ र मेरो लागि त जम्मा भएको छ माथि स्वर्गमा। पढौँ।
तिमीहरूले यो कुरा एकपल्ट जानेका थियौ, तापनि म तिमीहरूलाई सम्झना गराउन चाहन्छु। प्रभुले मिश्र देशबाट एउटा
एकछिन, होइन, त्यहाँ त के भन्छ भने यो हिन्दीमा चाहिँ पवित्र जनहरूको लागि सबै थोक एकैचोटि सुम्पिएको छ भन्छ। मैले त्यहाँ बताउन गल्ती भन्नु सक्छु। हजुर, एउटा 3 पद लो।
यहूदा 3 पद।
प्रियहरू हो, जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारको प्रयत्न गरिरहेथेँ, तब पवित्र जनहरूलाई एकैचोटि सदाका निम्ति सुम्पिएको।
प्रियहरू हो, ओ एकैचोटि सदाको लागि तपाईँ र मलाई सुम्पिएको छ, तर तपाईँ र मेरो हातमा परेको छैन त्यो कुरो है। त्यो कुरो आजै हातमा पऱ्यो भने त बाँदरको हातमा नरिवल के हुन्थ्यो हुन्थ्यो, कहाँ त्यो रहन्थ्यो र होइन, केही पनि रहने थिएन। तर त्यो एक दिन पाउने त्यो परमेश्वरले सुम्पिएको, त्यो राखिदिएको सम्पत्ति पाउनको लागि हामी योग्य बन्नुपर्छ, योग्य चाल चलाउँ, त्यो कुराको आशा राखौँ। किनभने त्यो कुरामा परमेश्वरमा आशा राख्ने कहिले पनि लज्जित हुँदैन। प्रभुको हामी सेवा गर्दै जाउँ, परिश्रम गर्दै जाउँ, हाम्रो परिश्रम मिहिनेत कहिले पनि प्रभुमा खिएर जाँदैन है। किनभने प्रभुले एक एक कुराको परिश्रम दिनुभएको छ। हामी आज आफ्नो कामधन्दा छोडेर यहाँ आएका छौँ, त्यसको पनि आज प्रतिफल छ है। त्यसकारण हामीले जहाँ जे गर्छौँ, जहाँ कुनै ठाउँमा भिजिट गयौँ भने त्यसको पनि प्रतिफल छ। प्रभुले त्यत्तिकै फकटमा तपाईँ र मलाई काम लगाउनुहुन्न। प्रभुको पछि लागौँ, त्यसै कारण प्रभुको आज्ञा मानौँ। सबैभन्दा ठुलो कुरो परमेश्वरको आज्ञा पालन गरेनौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। प्रभुले भन्नुहुन्छ मदेखि टाढा भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। यहाँ भन्छ नि यूहन्ना 15 कतिमा, 15 7 8 कि कतिमा भन्छ, मदेखि अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। जब कि डाला र रुख चाहिँ सम्बन्ध हुन्छ, रुखसित डालाको सम्बन्ध हुन्छ, मदेखि अलग भएर तिमीहरूले केही गर्न सक्दैनौ भने कतिमा 6 कि 7 भन्छ? हजुर
15:5।
15:5 पढ्नु त।
दाखको बोट म नै हुँ,
दागको बोट, मेन बोट चाहिँ प्रभु हुनुहुन्छ। सबै थोक बोटले तलबाट जराबाट चाहिँ मल ल्याउँछ, चिस्यान ल्याउँछ, तलबाट खनिज कुरा ल्याएर चाहिँ त्यो डालाहरूमा बाँड्छ है। पढौँ।
तिमीहरू चाहिँ हाँगा हौ।
तिमीहरू चाहिँ हाँगा हो, जो ममा रहन्छ
जो ममा रहन्छ अनि म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ।
मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ। त्यसकारण अब हाम्रो यो चाहिँ एउटा साँघुरो ढोकाबाटको कुरा चाहिँ अब हामीले यति राखौँ। अब झुटो भविष्यवक्ताको कुरा आयो है। हामीले त्यो झुटो भविष्यवक्ताहरूको द्वारा, झुटो सेवकहरूको द्वारा हामीहरू अब होसियार हुनुपर्छ, किन समय आएको छ। किनभने भरमाउनेहरू थुप्रो आएका छन् संसारमा। आज कतिवटा सङ्घ सङ्गठनहरू भेला भएका छन्। आज जताबाट गरे पनि बदनाम चाहिँ क्रिस्चियनहरूको हुन्छ है। क्रिस्चियनहरू यस्तो उस्तो भन्छन्, झुट्टा शिक्षाहरू के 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 माता पिता के के हुन् अहिलेको समयमा त। लु पढ्नुहोस् अब त्यो हामीले 15 पद पढौँ त।
झुटा भविष्यवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ तिनीहरू लुटाहा ब्वाँसा हुन्छन्।
बडो डरलाग्दो छ कुरो। किनभने अब हामीले त कसरी चाहिँ आफ्नो पहिले हामीले पढ्यौँ, दुई प्रकारको हाम्रो यात्रा छ। कुन यात्रा गर्ने, साँघुरो प्रकारले गर्ने कि आजै मोजमस्ती गरेर नरकमा जाने कि आजै दुःख उठाएर प्रभुको सेवा गरेर स्वर्गमा जाने? दुईवटा बाटो परमेश्वरले दुईवटा अप्सन राखिदिनु भएको छ। कुनलाई चाहिँ हामीले चुन्ने, कसको चाहिँ पछि लाग्ने, त्यो कुरो चाहिँ हामीले पढ्यौँ होइन। अब त्यो सबै कुरा चाहिँ अब भनिरहनु पर्दैन, किन तपाईँ र मेरो हातमा बाइबल छ। त्यही बाइबल पढ्दै जाउँ, त्यसले सिकाउँदै जान्छ। जति पढ्यो त्यसबाट नयाँ नयाँ कुरा तपाईँले नयाँ नयाँ ऊर्जाहरू पाउँदै जानुहुन्छ। त्यसकारण अब आएको छ झुटा कुरा सबैभन्दा डरलाग्दो कुरो। आज धेरै विश्वासीहरू भर्मिएका छन्, धेरैको घरबार पनि लथालिङ्ग भएको छ झुटा शिक्षाले गर्दा। त्यसकारण उनीहरू भेडाको भेषमा आउँछन् है, एकदम म पनि विश्वासी हुँ, जयमसी हुँ, मैले यहाँ यहाँ यस्तो काम गरेको छु भनेर भन्छन् होइन। अनि जान्छ सिधा सादा विश्वासी र उदा भएसम्म त भाइ परमेश्वरको वचनले भन्छ चुनिएकाहरूलाई पनि भरमा पार्छ अरे होइन। चुनिएका जो चाहिँ अब छन् नि आज कस्ता कस्ता दासहरूलाई, किनभने आक्रमण गर्नु पर्यो भनेदेखि शत्रुले आक्रमण गर्नु पर्यो कि लुले लाङ्गडा केही गर्न नसक्ने त्यस्तोलाई चाहिँ आएर आक्रमण गर्छ र जो बलियो बाङ्गो हुन्छ त्यसैलाई टार्गेट गर्छ, त्यसैलाई चाहिँ गिराउन पाएँ भने चाहिँ म सफल हुन्छु, त्यसबाट त्यसको ठाउँ चाहिँ मैले खोज्छु भने त्यस्तै हुन्छ। बलियो व्यक्तिलाई चाहिँ के गर्छ, शैतानले आक्रमण गर्छ। को थियो त्यस्ता त्यस्ता बलियो व्यक्ति है, हामीलाई थाहा छैन। यहुदा इस्करियोत के कम मान्छे हो, 12 चेला मध्येमा चुनिएको थियो। उसले प्रभुको साथसाथमा हिँड्यो। प्रभु जति वर्षसम्म प्रभुले सेवा गर्नुभयो संसारमा त्यति वर्षसम्म उसले प्रभुको साथसाथमा हिँड्यो। जे जस्तो प्रभुले काम गर्नुभएको थियो त्यही काम गर्यो। अन्तमा शैतानले उसलाई के दियो भनेदेखि प्रभुलाई बिक्री गर्ने एउटा ऊ दियो, के अरे बुद्धि दियो। आज प्रभुलाई बेच्छु, प्रभुबाट मैले पैसा लिन्छु, म पनि मालामाल हुन्छु, अनि प्रभु त सर्वशक्तिमान हुनुहुन्छ, चमत्कार गरेर त्यो हातबाट उम्किजानुहुन्छ भन्ने सोचेको थियो कि के सोचेको थियो। अनि यता प्रभुको चाहिँ विरोध हुँदैछ, शास्त्री फरिसीहरूले चाहिँ विरोध गर्दैछन्, अनि बार्गेनिङ गर्न जान्छ शास्त्री फरिसीको अब शत्रुकोमा। यदि उहाँलाई चाहिँ तपाईँको हातमा मैले पक्राइदिएँ भनेदेखि मलाई चाहिँ के दिनुहुन्छ त? तेरो खुसी भए के खोज्छस् काना आँखो भन्छ नि नेपालीमा। त्यस्तै प्रकारले अब प्रभुलाई उनीहरूले कसै गरेर पनि पक्रिन सकेका थिएनन्। उसले पक्राइदिन्छ भने त उसलाई दिनै पर्छ। 30 टुक्रा चाँदीका टुक्रा उसलाई तौलेर दियो, आखिर त्यो पैसा पनि उसले लिन पाएन नि त। अन्तमा गएर चाहिँ फाँसी लागेर नाश भएर जानुपर्छ। त्यसकारण आज झुट्टा कुराको पछि लाग्नु भनेको आफै आफूलाई नाश गर्नु, आफ्नै खुट्टोमा बन्तरोले हान्नु हो। यो समय आएको छ, प्रभुले आज त चाल्नुहुन्छ, प्रभुले निफन्नु पनि हुन्छ। किनभने बाइबलले बताउँदछ है, उहाँको नाङ्लो चाहिँ उहाँकै हातमा छ। उहाँले नाङ्लालाई खलालाई राम्ररी निफन्नुहुन्छ अरे होइन, गहुँलाई चाहिँ धनसारमा हाल्नुहुन्छ, भुसलाई चाहिँ त्यो आगोमा कहिले निभ्न नसक्ने आगोमा जलाउनु हुनेछ भने परमेश्वरको वचनले भन्छ। के तपाईँ र हामी जल्न तयार छौँ? जल्नलाई जानु? यतिका वर्ष प्रभुको सेवा गऱ्यौँ, अब जल्ने होइन, जल्ने अवस्थादेखि त हामीले छुटकारा पाएका छौँ। किनभने हामी त आगोको भट्टीदेखि छुटकारा पाएर उम्केर आएका छौँ भने अब फेरि पनि त्यहीँ जाने हामी किन कोसिस गर्नु? त्यसै कारण कलस्सीको किताबमा हामीले पढ्यौँ, 2 अध्यायको हामी तलतिर पढ्यौँ, जुन कुरादेखि फेरि तिमीहरू छुटकारा पाएका छौ त्यसैको दास किन बन्छौ भनेर भन्छ नि। यसमा गलातीमा भन्छ क्यार, यहाँ तपाईँ 4 ल 8 र 9 पढिदिनुहोस्।
तर त्यसबेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ,
त्यस बेला जुन बेला चाहिँ परमेश्वरलाई नचिनेर तिनीहरूको हामी सेवा गर्थ्यौँ, अब कस्तो कस्तो सेवा गर्थ्यौँ?
जो स्वभावैले ईश्वरहरू होइनन्।
जो स्वभावले ईश्वर थिएनन्,
तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि,
अब तिमीहरूले परमेश्वरलाई चिनेपछि
तर बरु परमेश्वरद्वारा चिनिएपछि
परमेश्वरलाई हामीले चिनेका होइन रहेछौँ, प्रभुले पो हामीलाई चिन्नुभएको रहेछ त होइन। त्यसकारण प्रभुले तपाईँ र मलाई छुटकारा दिइसकेपछि अब
तिमीहरू कसरी फेरि दुर्बल र निकम्मा प्राथमिक शिक्षाहरूतर्फ फर्किन्छौ?
दुर्बल र कमजोर शिक्षातिर तिमीहरू किन फर्किन्छौ? अब तपाईँ र हाम्रो त्यो त हाम्रो लागि त त्यागेको कुरा भयो, त्यो त सडे गलेको कुरा भयो। फेरि ती शिक्षातिर गएर हामी धेरैजना फर्किन्छन्, किनभने अब जसको जग बलियो छैन त्यस्ता व्यक्तिहरू जान्छन्। तर पनि अब जग बलियो छैन भन्दैमा त्यस्तो होइन, जो विश्वासमा कमजोर छ, जसको विश्वासमा जग कमजोर छ त्यसलाई त बलियो बनाउने आज तपाईँ र हाम्रो जिम्मेवारी हो नि त होइन। विश्वासमा कमजोर हुनेलाई सङ्गतिमा ल्याउनुपर्छ, उसलाई सङ्गति दिनुपर्छ, उसलाई कसरी हुन्छ उन्नति, त्यस्तालाई त उन्नतिमा ल्याउनुपर्छ। यदि त्यस्तोलाई हामीले कुनै गिरेको लडेको विश्वासीलाई ल्यायौँ भने त्यसको ठुलो इनाम पो रहेछ त होइन। याकुबको किताबमा भन्छ, कुनै त्यस्तो भड्किएको पतित भएको मान्छेलाई चाहिँ कसैले फर्काएर ल्याउँछ भने त्यसलाई एउटा आत्मालाई उसले के गर्यो अरे, आगोबाट बचाएर निकाल्यो भन्छ नि। याकुबको किताब 5 अध्यायको अन्तिम अन्तिममा पढौँ त, त्यहाँ भन्छ 20 पद भर्काएर 19 र 20 लु दुइटै पढौँ।
हे भाइहरू हो, तिमीहरूमध्ये कोही सत्यबाट भड्कियो भने
कोही सत्यबाट उद्धार मुक्ति पायो, अनन्त जीवनको सबै कुरोको उसले सब कुरो ज्ञान पायो, तर त्यो व्यक्ति भट्किएर गयो भने, प्रभुदेखि टाढा भयो भने
र कसैले त्यसलाई फर्काएर ल्यायो भने
र कसैले त्यसलाई फर्काएर ल्यायो भने उसले जानोस्
उसले जानोस्, जसले त्यस पापीलाई त्यसको बाटोको असत्यताबाट फर्काउँछ उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ र अनेकौं पापहरू ढाक्नेछ।
अनेकौँ पापहरू उसले गरेको उसको गल्ती पनि ढाकिनेछ है। त्यसकारण आज के आफ्नोभन्दा अरूको बारेमा तपाईँ हामी, किनभने प्रभु येशू ख्रीष्टले पनि आफैलाई कहिले पनि खुसी पार्नु भएन भन्छ। तपाईँ र मेरो खुसीको निम्ति प्रभुले क्रुसमा आफ्नो प्राण दिनुभयो भनेदेखि हामीले पनि अरूको खुसीमा काम गर्नुपर्छ। आफ्नै फाइदाको लागि चाहिँ कहिले पनि गर्नु हुँदैन। आफ्नै स्वार्थको लागि हामीले काम गऱ्यौँ भनेदेखि कहिले पनि त्यो हाम्रो एउटा उन्नतिको कारण हुँदैन। यहाँ संसारमा देखिएला, तर आफूको होइन अरूको भलाइ गर्नुपर्छ। अरूको के खाँचो छ त्यो चाहिँ जहिले पनि हामीले हेर्नुपर्छ। एउटा विश्वासी भएको नाताले, एउटा विश्वासी भनेपछि हामीहरू दास, सेवक भएपछि अरूको हामीले सेवा गर्नै पर्छ। सेवक भन्ने कुरालाई फेरि कतिले नराम्रो अर्थ लाउँछन् होइन। एउटा भाइले चाहिँ सेवक भनेको त खुट्टाको जुत्ता सुत्ता के के भन्थ्यो, त्यो एकदम गैर शब्द हो, त नराम्रो शब्द थियो भन्ने नै होइन। परमेश्वरको दास भनेको चाहिँ परमेश्वरको सेवा गर्ने लोकहरूले त्यस्तो अपशब्द भन्नु हुँदैन। किनभने हामी एउटा दासत्वको अब एक दिन संसारको दासत्वमा थियौँ भने अब प्रभुको दासत्वमा रहनु हामीलाई के घाटा छ र? कुनै घाटा छैन। प्रभुको दासत्वमा रहेर हामीले एका अर्काको दुःख सुखमा सहभागी भएर कसरी हुन्छ एउटा उन्नतिको लागि हामीले चाहिँ परिश्रम गर्नु पर्यो, त्यही नै प्रभु चाहनुहुन्छ। तर झुटो शिक्षकहरूले झुटो कुराहरूले त्यो गर्न दिँदैन।
झुटो कुराले के गर्छ भने उसलाई फाइदा हुने कुरा गर्छ। कसरी हुन्छ, आफू पनि नरकमै जाने हो, अरूलाई पनि नरकमा जान तान्छ, किनभने उसको अगुवा भनेको आज अर्कै हुन्छ। हाम्रो अगुवा भनेको परमेश्वर हो है, हाम्रो अगुवा भनेको प्रभु येशू ख्रीष्ट हो। हामीले त निशाना प्रभु येशू ख्रीष्टलाई निशानामा हेरेर चाहिँ हिँड्नुपर्छ। त आज हामीहरू एक दिन प्रभुलाई नचिन्दाखेरि अर्कै थियौँ भनेदेखि आज प्रभुलाई चिनिसकेपछि फेरि पनि हामीहरू ती निकम्मा कुराको पछि किन लाग्ने? गलातीकै हामीले त्यही हेरौँ। अब फेरि 4 को हामीहरूले 7 8 पद पढौँ त।
तर त्यसबेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ, जो स्वभावले ईश्वरहरू होइनन्। तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि, तर बरु परमेश्वरद्वारा चिनिएपछि तिमीहरू कसरी फेरि दुर्बल र निकम्मा प्राथमिक शिक्षातर्फ फर्किन्छौ? फेरि पनि त्यसको दास हुने इच्छा गर्दछौ?
त्यसकारण हो, त्यसकारण त्यस्तोको हामी दास बन्दैन। त्यसलाई त के भन्दो रहेछ भने परमेश्वरको वचनले भन्छ, बरु त्यस्ता व्यक्तिहरूले त परमेश्वरलाई त चिन्दै नचिनेको हुन्थ्यो पो भन्छ त। यहाँ दुई अध्याय, यहाँ पहिलो पत्र 2 अध्याय होइन 4 अध्याय हो क्या, 4 अध्यायको 21 पदमा कि कतिमा भन्छ, धोएको सुँगुर चाहिँ फेरि पनि हिलोमा। हजुर, दोस्रो पत्र 2 अध्यायको त्यहाँ 21-22 कति पढ्नु त।
दोस्रो पत्रुस 2 अध्याय। कि प्रभु र मुक्तिदाता येशू ख्रीष्टको पहिचानद्वारा तिनीहरू संसारको अशुद्धताबाट उम्केका छन्, तर फेरि ती कुराहरूमा फसेर हारे भने तिनीहरूको पछिल्लो अवस्था चाहिँ अघिल्लो भन्दा खराब हुन्छ, किनकि धार्मिकताको बाटो जानेपछि तिनीहरूलाई सुम्पिएको पवित्र आज्ञाबाट फर्कनुभन्दा त यसलाई नजान्नु नै तिनीहरूका निम्ति असल हुने थियो।
नजान्नु नै त्यो तलतिर अझै छ कि
तर यस सत्य उखान मुताबिक तिनीहरूलाई भएको छ, कुकुर फेरि आफ्नै छादतिर फर्क्यो र नुहाइएको भुनी फेरि आहाल खेल्न फर्क्यो।
है कति, किन त्यो कुकुरलाई के घिनको डर हुन्छ र मैले अब बान्ता गरेको थिएँ फेरि पनि म त्यसलाई चाट्दा मलाई त्यो हुँदैन भन्ने त्यसलाई चाट्छ। त्यो त कुकुर भनिन्छ, कुकुर सुँगुर पनि उसलाई के राम्रो तपाईँले गद्दीमा लगेर सिरक डस्नमा जस्तैमा लगेर सुताउनुहोस् न, त्यो आखिर त्यहाँबाट निस्किएर गएर हिलैमा खेल्न जान्छ। त्यस्तै आज तपाईँ र मैले पनि पवित्र आत्माको वरदान पायौँ, पवित्र आत्माको तपाईँ र मलाई छाप लाग्यो। त परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माले त अभिषेक पनि गरिसक्नुभयो, अघि हामीले पढ्यौँ नि होइन। अब परमेश्वरको अभिषेक पाइसकेपछि आज तपाईँ हामी कसको जन हौँ? परमेश्वरको जन हौँ। परमेश्वरको सन्तान भइसकेपछि आज परमेश्वरको हकवाला स्वर्ग राज्यको भागीदार भइसकेपछि फेरि संसारको कुरामा किन जानु? जति नै मूल्य चुकाउनु परे तापनि संसारमा सत्य कुरा गरेर सत्य काम गरेर नै हामी परमेश्वरको सेवा गर्दै मर्नुपर्छ। झुटो कुरा गरेर थोरै समयको लाभ लिएर चाहिँ मरेर नरक जानुभन्दा बरु सत्य काम गरेर दुःख पाएर स्वर्ग जानु हाम्रो लागि हितकार हुन्छ। परमेश्वरले चाहनुहुन्छ कुनै पनि परमेश्वरको छोराछोरी कोही पनि नाश नहोस्, सबै नै ले नै उद्धार पाओस्। त आज उद्धार मुक्ति त हामीले पायौँ, त्यो उद्धार त फेरि सधैँ रोइरहँदैन, याद गर्नुहोस् नि। त्यो त उद्धार भनेको त एउटा उदाहरण, तपाईँ र मैले परमेश्वरलाई चिन्यौँ, तर त्यो उद्धार त पायौँ। उद्धारमा यदि तपाईँ र मेरो जीवनमा सुधार छैन भने कहिले पनि हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। जति पनि परमेश्वरको वचनमा चेतावनी पनि लेखिएका तपाईँ र मेरै लागि हो है, जति पनि आशिषका कुरा राखेका छन्, फाइदाका कुरा पनि तपाईँ र मेरै लागि हो। अब हामी एउटा पद पढ्छौँ, त्यहाँदेखि हामीहरू अन्त गर्छौँ। लो यस अब हामीले यो झुटो भविष्यवक्ताको कुराहरू अलिकति समय लिन सकेनौँ, तैपनि आज हामीले याद गर्दछौँ संसारमा धेरैवटा यस्ता झुटा भविष्यवक्ताहरू छन् जसलाई भरमाएर के गर्छन्, कुबाटोतिर लान्छन् र नाश गर्छन्, तपाईँ र मेरो विश्वासदेखि पतन गराउँछन्, पतित हुन्छौँ हामीहरू त्यस्तो पछि लाग्यौँ भने। तर परमेश्वरको दुईटा चेतावनी छ, वचन चुनौती छ। व्यवस्था विवरण आउनुहोस् 30 अध्यायको 29 पद। ल
19। म आज स्वर्ग र पृथ्वीलाई
म आज स्वर्ग र पृथ्वीलाई
तिमीहरूको विरोधमा साक्षी राख्छु
तिमीहरूको विरुद्धमा साक्षी राख्छु,
कि मैले तिम्रो सामु जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु।
आशिष र श्राप राखिदिएको छु,
यसकारण जीवन चुन, तब तिमी जिउनेछौ, तिमी र तिम्रा सन्तान।
जीवन चुन, जब तिमी जिउनेछौ। कति राम्रो कुरा छ है। तिमी एक्लै मात्रै होइनौ, तिम्रो शाखा सन्तान सबैले चाहिँ के हुन्छ, जीवन पाउनेछौ। तिमीले के जीवनलाई नै चुन्नु, किनभने मृत्यु र जीवन दुईटा बाटो छन्, कुनलाई चुन्ने त? मृत्यु त परमेश्वरले दिएको मृत्यु बेग्लै हुन्छ, आफैले मृत्युमा गएर आफैले चाहिँ मृत्युमा फाल हान्नु भनेको त्यो चाहिँ परमेश्वर जिम्मेवार हुनुहुन्न, त्यसमा परमेश्वरलाई हामीले दोष दिन सक्दैनौँ।
परमेश्वर त्यसमा दोषी हुनुहुन्न। परमेश्वरले कहिले भुल गल्ती गर्नुहुन्न। तर भुल गल्ती कसले गर्छ? मान्छेले नै गर्छ। मान्छेले आफैले भुल गर्छ, गल्ती गर्छ, नरकमा जान्छ अनि दुःख पाउँछ ऊ एक दिन, हैन? त्यसकारण समय छँदै सबै कुरोको सुधार चाहिँ समय सधैँ गर्नुपर्छ। समय सिद्धिसकेपछि केही काम, संसारकै काम पनि कुनै पनि लाग्दैन। म्याद गुज्रिएको खानेकुरा गयो भने के हुन्छ? खायो भने के हुन्छ? मान्छे बिमारी हुन्छ, त्यसको कारण मर्न पनि सक्छ। त्यसकारण समय छँदै सबै कुरा गर्नुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्, किनभने हामीले वचन सुन्यौँ। वचन चाहिँ किनभने हामीले सुन्ने मात्र होइन, तर वचन पनि पालन गर्ने पनि हुनुपर्छ। वचन पालन गर्नेले आशिष पाउँछ, सुन्नेले केही पनि पाउँदैन। प्रभुले छोटो विचारमा आशिष देखाउनु। ल, सबलाई जय मसीह।